+2 एनइबी बोर्डमा नि यो सालको जुन ब्याच छ नि त्यसमा हामी जति पनि स्टुडेन्ट छौँ, हामीहरूको सबैको फेभरेट सब्जेक्ट हो यो सामाजिक। अब सामाजिक हाम्रो फेभरेट सब्जेक्ट किन हो भन्दाखेरि यसलाई हामी पढ्न त पढ्छौँ, बुझ्दैनौँ, अनि जे कुरा बुझ्छौँ त्यो इक्जाममा आउँदैन। त्यही भएर हाम्रो यहाँमा ए प्लस मजाले सधैँ आइरहेको हुन्छ। टर्मिनल इक्जाममा ए प्लस आयो, ठिक छ, प्री बोर्डमा ए प्लस आयो, ठिक छ, अब फाइनलमा पनि ए प्लस। तर अब यो ए प्लस ल्याउन सजिलो कसरी गर्ने भन्दाखेरि मैले चाहिँ हजुरलाई यहाँ एउटा भिडियो लिएर आएको छु। सो यही भिडियो हो त्यो। अब म यहाँमा चाहिँ हजुरलाई के भन्नेवाला छु भन्दाखेरि यो जुन सामाजिक सब्जेक्ट छ नि, हामी जब यहाँ पढ्छौँ तब त हामीलाई सजिलो लाग्छ, कुराकानी बुझिरहेको हुन्छौँ, तर यति धेरै कुरा छ कहाँबाट के हुन्छ होइन, हामी एकदम कन्फ्युज पनि भइहाल्छौँ। अनि सेटमा चाहिँ अलग्गै क्वेसन आएको छ। मतलब हजुरले एउटा कुरा नोटिस गर्नुभयो, सामाजिक कस्तो सब्जेक्ट रहेछ भन्दाखेरि खासमा यहाँदेखि सोधेको एक्ज्याक्ट कुराहरू आउँदैन, दुईवटा मात्र युनिट छ जहाँदेखि एक्ज्याक्ट कुराहरू सोध्छ। हजुरले फ्याक्टमा बेस भएर हजुरले सेम टु सेम लेख्नुहुन्छ। एउटा इतिहास भइहाल्यो अनि अर्को संविधान, किनकि हजुर संविधान त बदल्न सक्नुहुनेन, हजुर इतिहास त बदल्न सक्नुहुनेन। त्यही भएर यो दुईवटा टपिकमा नि, यो दुईवटा एकाइमा नि हजुर केही पनि बदल्न पाउनु हुँदैन, हजुरले पढ्नै पर्छ। तर बाँकी जुन टपिकहरू छ नि त्यहाँमा हजुरले हल्का फुल्का बुझेपछि पनि हजुर राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। सो पहिला त हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँमा चाहिँ क्वेसन कसरी आउँछन्। सामाजिकमा मोस्ट इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि यहाँमा चाहिँ क्वेसन कसरी आउँछन्। धेरै साथीहरू मलाई कमेन्ट गर्छन् कि सामाजिकमा कस्तो क्वेसन आउँछन्, हजुर नोट दिइदिनु होइन, हजुर यो सेट सोल्भ गरिदिनु, त्यो सेट सोल्भ गरिदिनु। तर कुरा के हो भन्दाखेरि सामाजिकमा बढी जस्तो सेटको क्वेसन रिपिट भएको छैन। या के के क्वेसनहरू छन् जो कि धेरैचोटि रिपिट पनि भएको छन्। यहाँ एक दुईवटा क्वेसन छ जो कि म हजुरलाई भन्नेवाला पनि छु र बुझाउनेवाला पनि छु। सो यो भिडियोमा के हो भन्दाखेरि यहाँ चाहिँ मसँग पुरै कोर्स कन्टेन्ट छ, म चाहिँ हजुरलाई भन्छु कहाँदेखि कस्तो क्वेसन आउँछ र कहाँदेखि कति मार्क्ससम्मको क्वेसन सोध्न सक्छ भनेर। त्यही भएर भिडियोमा चाहिँ अन्तिमसम्म हेर्नु होला है त। भिडियो चाहिँ सानै बनाउँछु, टेन्सन नलिनु पर्दैन, मलाई थाहा छ हजुरसँग धेरै कम टाइम छ भनेर। म चाहिँ यहाँ हजुरलाई गाइड गरिदिन्छु बाँकी कुन कुन टपिक पढ्दाखेरि चाहिँ बढी मार्क्स आउने सम्भावना हुन्छ अनि कुन कुन टपिकलाई चाहिँ हामीले हल्का फुल्का मिलाएर पनि लेख्न सकिन्छ, मेन मेन किवर्ड याद गरेर हामीले चाहिँ इक्जाम दिन सकिन्छ, राम्रो जान सक्छ भनेर होइन। हो त्यो टपिकहरू पनि म एक्सप्लेन गर्नेवाला छु। त्यही भएर ढिला नगरी हामी भिडियोमा अगाडि बढौँ। पहिलो कुरा चाहिँ के रहेको छ भन्दाखेरि हाम्रो जुन यो सामाजिकको कोर्स कन्टेन्ट छ नि यसलाई चाहिँ हाम्रो तीन भागमा बाँडेको छ। अब तीन भागमा कसरी बाँडेको छ भन्दाखेरि मार्क्सको बेसमा, मतलब कति कति एकाइको ग्रुप बनाएको छ अनि त्यो ग्रुपको चाहिँ एउटा छुट्टै मार्क्स दिएको छ, यो ग्रुपबाट यति आउँछ भनेर। त्यही भएर चाहिँ हामीलाई कन्फ्युजन लाग्ने कि यति धेरै एकाइ छन्, त्यो मार्क्स क्वेसन कहाँबाट आउँछ भनेर हामी आफै पनि कन्फ्युज भइरहेका हुन्छौँ। हामीले कुनै अर्को एकाइको पढेको हुन्छ अनि क्वेसन चाहिँ अर्को एकाइबाट आइरहेको हुन्छ। त्यही भएर हामीले बुझ्नुपर्छ कि यति एकाइबाट यति क्वेसन ठ्याक्क आउँछ भनेर हामीलाई जान्नु जरुरी छ। सो पहिलो ग्रुप रहेको छ हाम्रो एकाइ 1, 2 र 3। यो तीनवटै एकाइ मिलेर हाम्रो कति मार्क्सको सोध्ने गर्छ त 17। यहाँमा चाहिँ एक एक मार्क्सको पनि सोध्छ हजुरलाई, 5 मार्क्सको पनि सोध्छ अनि एउटा चाहिँ 8 मार्क्सको पनि क्वेसन सोध्ने गर्छ। त्यही भएर चाहिँ अब हजुरले यहाँमा चाहिँ बुझ्न धेरै जरुरी छ। म चाहिँ हजुरलाई सुरुको च्याप्टरहरूदेखि नै भन्दै जान्छु कि यहाँदेखि कस्तो कस्तो क्वेसन आउन सक्छ भनेर है त। सो पहिलो च्याप्टर नै रहेको छ हाम्रो पहिलो एकाइको पाठ 1 सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षाको अन्तर सम्बन्ध। ओभियसली अब कति सजिलो छ होइन। सो यो च्याप्टरमा चाहिँ कस्ता क्वेसन हजुरलाई सोध्न सक्छ भन्दाखेरि सामाजिक अध्ययनका उद्देश्यहरू के हो, जीवन उपयोगी शिक्षा भनेको के हो, हो यस्तो यस्तो क्वेसन चाहिँ हजुरले यहाँदेखि भेरी सर्टमा सोध्न सक्छ। अनि 5 मार्क्समा चाहिँ हजुरलाई के सोध्न सक्छ भन्दाखेरि सामाजिक अध्ययन र सामाजिक जीवन उपयोगी शिक्षाको अन्तर सम्बन्ध देखाउनुहोस्। मतलब हजुरले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षाको त्यहाँ अन्तर सम्बन्ध देखाउनु पर्यो, यिनीहरूको चाहिँ अन्तर सम्बन्ध कस्तो रहेको छ। अब यति सजिलो पनि नसोध्न सक्छ, यति सजिलो पनि सोध्न सक्छ। अब हजुरलाई हल्का गाह्रो बनाउनको लागि यो क्वेसनलाई कसरी सोध्न सक्छ भन्दाखेरि जीवन उपयोगी शिक्षाको हजुर आफ्नो जीवनमा कसरी उपयोग गर्न सक्नुहुन्छ, हो त्यस्तो क्वेसन चाहिँ हाम्रो कहाँबाट आउँछ, पार्ट 1बाट यसरी घुमाएर दिने गर्छ। अनि पार्ट दुईबाट एउटा क्वेसन हल्का फुल्का धेरै मोस्ट इम्पोर्टेन्ट रहेको छ हामीहरूको के छ भन्दाखेरि पूर्वीय तथा पाश्चात्य चिन्तन परम्परा र जीवन उपयोगी शिक्षाको अभ्यास भनेको छ है त। हो यो च्याप्टरबाट चाहिँ धेरैचोटि एउटा क्वेसन रिपिट भएको छ, 7 मार्क्समा कति 8 मार्क्समा रिपिट भएको छ। त्यो के हो भन्दाखेरि हजुरले पालना गरिरहेको परम्परा, मतलब हजुरले पालना गरिरहेको जुन दर्शन छ नि हो त्यहाँबाट हजुर आफ्नो व्यक्तित्व विकास गर्नको लागि हजुर त्यो शिक्षालाई हजुर कसरी प्रयोग गर्नुहुन्छ। मतलब हजुर यो जुन पनि हजुरको परम्परा छ नि, यो पूर्वीय परम्पराको हामीहरू नेपालीहरू त त्यही भएर यो परम्पराले हामीलाई दैनिक जीवनमा यसको प्रयोग हामीलाई कसरी भइरहेको छ अनि यसको प्रयोगले हामी आफ्नो व्यक्तित्व विकास कसरी गर्दैछौँ, हजुरले यो पनि सोध्न सक्छ हजुर यसको प्रयोगले समस्याको समाधानहरू कसरी गर्न सक्नुहुन्छ भनेर। त्यही भएर हजुर के गर्नु होला भन्दाखेरि यो एकाइमा पहिला चाहिँ मेन मेन टपिक हजुरले यो एकाइमा बुझे भइहाल्यो, भित्रभित्रको कुनै मेन मेन पोइन्टहरू पनि हजुरले बुझे भइहाल्यो। यसमा चाहिँ हल्का फुल्का मिलाएर चाहिँ लेख्ने हो। तर 1 मार्क्सको लागि त हजुरले केही कुराहरू चाहिँ याद गर्नै पर्छ यो एकाइमा, पहिलो एकाइमा। अनि जुन बाँकी 5 मार्क्सको लागि र 8 मार्क्सको लागि कुरा गर्नुहुन्छ भन्दाखेरि हजुरले टपिकलाई बुझेकै हुन्छ, किनकि डाइरेक्ट हजुरलाई यति डिफाइन लेख भनेर यसरी सोध्नेवाला छैन, हजुरलाई क्वेसन घुमाएर आउनेवाला छ। कुरा गरौँ हामी एकाइ दुईको त। एकाइ दुईको त हाम्रो के रहेको छ भन्दाखेरि जीवनोपयोगी सिपको रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू। अब यो जुन सिपहरूको च्याप्टर छ नि, यो च्याप्टर पनि 8 मार्क्सको लागि सबैभन्दा बढी इम्पोर्टेन्ट रहेको छ। किन भन्दाखेरि यहाँमा चाहिँ हाम्रो के छ, अनुसन्धान प्रस्तावना। त्यही भएर म के भन्छु भन्दाखेरि पहिला चाहिँ हजुर यो तीनवटा कुरा यो युनिटमा, यो एकाइ दुईमा तीनवटा कुरा कहिले पनि हजुर जसरी पनि अहिले भए पनि हजुर याद गरिहाल्नु, बुझिहाल्नु, पढिहाल्नु, तीनमध्ये एउटा कुरा गरिहाल्नु। त्यो तीनवटा कुरा के के रहेको छन् भने चाहिँ एउटा अनुसन्धान प्रस्तावना, अनि एउटा चाहिँ अर्को के रहेको छ भन्दाखेरि अनुसन्धानका विधिहरू, अनि अर्को के रहेको छ भन्दाखेरि तथ्याङ्क सङ्कलन। मतलब तथ्याङ्कको बारेमा तथ्याङ्क हामी सङ्कलन कसरी गर्छौँ, तथ्याङ्कका प्रकारहरू भइहाले। यो तीनवटा कुरा चाहिँ हजुरको फरक खानु भएन। अनि अर्को पनि यहाँ चौथो इम्पोर्टेन्ट के छ भन्दाखेरि बौद्धिक चोरी। बौद्धिक चोरी पनि यति धेरैचोटि सोधेको छ नि यो च्याप्टरबाट, मतलब यो एकाइबाट। कहिलेकाहीँ 8 मार्क्समा पनि यसरी घुमाएर हेर्नु त हजुरले यहाँ बौद्धिक चोरी पढ्नु भएको हुन्छ, योबाट बच्ने उपायहरू पढ्नु भएको हुन्छ, तर एक्चुअलीमा हजुरले के सोधिन्छ भन्दाखेरि सम्पादकीय नमुना बनाइदिनु भनेर। त्यही भएर चाहिँ हामीहरूको यो सामाजिक हामीलाई गाह्रो लाग्ने हो। अनि जुन शाब्दिक छ, शाब्दिक जानकारी प्रस्तुतिकरण छ नि, हो यस्ता कुरा चाहिँ हजुर याद राख्नु होला। दुईवटा अझै यो च्याप्टरमा शाब्दिक जानकारी भन्नेमा के भन्दाखेरि एउटा चाहिँ हजुरको शाब्दिक प्रस्तुतिकरण अनि एउटा चाहिँ चित्रणात्मक प्रस्तुतिकरण। कुनै पनि तथ्याङ्कलाई शब्दमा, अनुच्छेदमा या वाक्यमा प्रस्तुत गरिन्छ भने त्यो चाहिँ हाम्रो शाब्दिक हो। अनि कुनै पनि तथ्याङ्कलाई चार्टमा, फ्लो चार्टमा, बार ग्राफमा, यस्तो जुन चार्टहरूमा छ त्यहाँमा चाहिँ चित्रको रूपमा यदि हामीहरूको के गरिन्छ भने सङ्कलन गरिन्छ या कसैलाई वितरण गरिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चित्रणात्मक जानकारीहरू भनिन्छ। त्यही भएर यो जुन संवेग व्यवस्थापन भन्ने च्याप्टर छ यसलाई पनि चाहिँ हल्का ध्यान दिएर हेर्नुहोला। अब यो जुन हाम्रो ग्रुप 1 छ, मतलब यो जुन हाम्रो जहाँबाट हाम्रो 17 मार्क्सको आउँछ, यो एकाइ 1, एकाइ 2 र एकाइ 3 को जुन ग्रुप छ यहाँबाट कस्तो क्वेसन आउँछ भनेर हजुरले थाहा पाइहाल्नुभयो। अब चाहिँ म जान्छु हजुरलाई चाहिँ अर्को ग्रुपमा, त्यो चाहिँ हामीहरूको कति च्याप्टरसम्म रहेको छ, 4 देखि 7 च्याप्टरसम्म रहेको छ। अब यो पनि धेरै इम्पोर्टेन्ट ग्रुप हो, किनकि सबैभन्दा बढी मार्क्स क्यारी गर्छ यो ग्रुपले। कति मार्क्स क्यारी गर्छ त यहाँ हेर्नु त, 30 मार्क्स, 30 मार्क्स क्यारी गर्छ। त्यही भएर हजुर चाहिँ यसलाई चाहिँ नछोड्नु होला। झन् यहाँमा चाहिँ कुनै कुनै फ्याक्ट कुरा पनि पढ्ने गर्छ अनि नेपालको इतिहास भन्ने जुन युनिट छ त्यो पनि यहाँमै पढ्ने गर्छ। अब जाउँ हामी एकाइ 4 को बारेमा। हो, यो ग्रुपको चाहिँ पहिलो एकाइ रहेको छ हाम्रो एकाइ 4। सो यो च्याप्टरमा के भएको छ भन्दाखेरि सामाजिक विकास र दर्शन, मतलब यहाँमा चाहिँ हजुरले मिलाएर लेख्न सक्ने युनिट हो यो वाला। जुन एकाइ 4 छ नि, यो एकाइ कस्तो भन्दाखेरि यहाँमा चाहिँ हजुरले हल्का फुल्का बुझेर हजुर चाहिँ यहाँमा चाहिँ मिलाएर पनि लेख्न सक्नुहुन्छ। यहाँमा कस्तो क्वेसन छ भन्दाखेरि वर्तमान विश्व, मतलब जुन अहिले जुन मोडर्न वर्ल्ड छ नि, हो यस्तो बारेमै छ। वर्तमान विश्वको सामाजिक विविधता र विशेषता, अहिले के के विविधता छन् त हेर्नु त। हामीहरूको जुन सहर छ त्यहाँ चाहिँ फरक फरक जात धर्म भाषाका मान्छेहरू सँगै बसिरहेका हुन्छन् होइन। अनि यस्तो आधुनिकीकरण भइसक्यो, हामीहरूको विश्वव्यापीकरण भइसक्यो होइन। सामाजिक विविधता छ, हाम्रो आर्थिक विविधता छ। हो, कति धेरै कुराहरू हाम्रो समाजमा अहिले विविध भइसकेको छ होइन, हामी मिलेर बस्ने गर्छौँ। त्यही भएर यो च्याप्टर पनि इम्पोर्टेन्ट रहेको छ। अब यहाँमा चाहिँ हजुर के गर्न सक्नुहुन्छ भने यो जुन एकाइ 4 छ यहाँमा हजुरले हल्का फुल्का मात्र हजुरलाई बुझ्नु पनि भएको छ भने यहाँमा चाहिँ मिलाएर लेख्नेवाला है, मिलाएर लेख्नेवाला। अनि यहाँमै चाहिँ हजुरको जीवन दर्शन पनि यहाँमै पढ्ने गर्छ, सामाजिक मूल्य मान्यताहरू पनि यहाँमै पढ्ने गर्छ। सामाजिक मूल्य मान्यताहरूको बारेमा त हजुरले झन् के सिकाउनु पर्यो होइन। हो, दैनिक जीवनमा दर्शनको महत्त्व, यो च्याप्टरबाट एकचोटि 8 मार्क्सको क्वेसन सोधेको छ। यो जुन दैनिक जीवनमा दर्शनको महत्त्व हो। अब यो जुन दैनिक जीवनमा दर्शनको महत्त्वलाई नि कहाँबाट इन्सपायर भएर हजुर लेख्न सक्नुहुन्छ भन्दाखेरि यो जुन पूर्वीय तथा पाश्चात्य चिन्तन छ नि, हो हजुरलाई यो आउँछ भन्दाखेरि यहाँ पनि दर्शनको कुरा भएको छ। यिन दुईटा पनि एउटा किसिमको दर्शन नै हुन्, फिलोसफी नै हुन्। त्यही भएर हजुर के हो भन्दाखेरि यो च्याप्टरले जुन हाम्रो एकाइ एकको पूर्वीय तथा पाश्चात्य चिन्तन छ यहाँसँग हजुरको मिल्दोजुल्दो क्वेसन भएकाले हजुर चाहिँ हल्का फुल्का सोचेर दुवैलाई मिक्स गरेर पनि लेख्न सक्नुहुन्छ। अब त्यहाँ पूर्वीय चिन्तन पाश्चात्य चिन्तन नलेख्नु होला कि हामी दर्शनलाई चाहिँ आफ्नो जीवनमा कसरी प्रयोग गर्छौँ भनेर। पहिला चाहिँ दर्शन भनेको के हो भन्दाखेरि हजुर जुन परम्परालाई फलो गर्नुहुन्छ नि बचपनदेखि, मतलब हजुरको जुन विषयवस्तुलाई हेर्ने दृष्टिकोण छ, जस्तै हामीहरूको के हो, मानव हामीहरू हिन्दू हौँ। अब हामी हिन्दू भनेपछि हामीहरूको के छ, कुराकानीहरूलाई हेर्ने तरिका नजरिया हाम्रो अलग छ। हो, त्यो कुराकानीहरूलाई हेर्ने नजरिया होइन, हामीहरूको भन्छौँ नि किनभने कहिलेकाहीँ अलक्षिणी भन्छ हामीहरू, कहिलेकाहीँ हामीले पूजापाठको कुराहरू भइहाल्यो, अनि हाम्रो चाहिँ जमिन कसरी बनेको, जमिन भन्दैछु सरी, कसरी बनेको भन्छ, हामी विष्णुले बनायो भन्छौँ। हो, यो जुन सबै कुराहरू छ हाम्रो धर्म हो। यो भने हामीहरूको के हो, चिन्तन हो यो भने हाम्रो हो। अब यो जुन चिन्तन छ यसलाई चाहिँ हाम्रो दैनिक जीवनमा हाम्रो यसको कस्तो प्रभाव छ भन्नु त हजुर, यसले चाहिँ हाम्रो सामाजिक समस्याहरू समाधान गर्नमा, हामीहरूको जुन दैनिक जीवनको समस्याहरू समाधान गर्नमा यसले हामीलाई कसरी हेल्प गरेको छ, यहाँबाट हामी आफ्नो व्यक्तित्व विकास गर्नलाई हामी के के सिकेका छौँ, यहाँबाट हामी के के सिकेका छौँ अनि आफ्नो जीवनमा यसलाई चाहिँ हामीले कसरी अवलम्बन गरेका छौँ भनेर यो सबै कुरा हजुरले चाहिँ एक्सप्लेन गर्नुपर्छ है त। सो च्याप्टर जुन सरी एकाइ जुन 4 रहेको छ यहाँबाट चाहिँ यस्तो क्वेसनहरू आउँछ, त्यही भएर सजिलो छ, हजुरले यहाँबाट धेरै चिन्ता लिनु पर्दैन। त्यसपछि अर्को आयो हाम्रो एकाइ 5। एकाइ 5 यहाँमा चाहिँ मेरो दिमाग धेरै खराब हुन्छ, तिमीहरूको पनि थाहा भएन तँलाई। मलाई चाहिँ यहाँमा चाहिँ जुन एकाइ 5 छ नि, यहाँमा जुन हामीहरूको के हो भन्दाखेरि भूगोल र सामाजिक जीवन भनेको छ। अब यहाँमा चाहिँ भूगोल र सामाजिक जीवन भन्ने बित्तिकै के प्रब्लम आइहाल्छ भन्दाखेरि यहाँमा चाहिँ हजुरको प्रदेश, हामीहरूको कतिवटा प्रदेश छ, 7वटा प्रदेश। अब हजुरलाई के थाहा हुनु पर्यो भन्दाखेरि यो जुन एकाइमा हजुरलाई यहाँमा चाहिँ प्रदेशहरूको बारेमा, सबै प्रदेशहरूको बारेमा दुईवटा कुरा चाहिँ थाहा हुनैपर्छ। पहिलो कुरा सामाजिक अवस्था अनि अर्को चाहिँ आर्थिक अवस्था। यो दुईवटा कुरा हरेक प्रदेशको बारेमा मेन मेन पोइन्ट भए पनि लग्न सक्नुहुन्छ। जस्तै म सुदूरपश्चिमबाट हुँ, अब सुदूरपश्चिमबाट प्रदेशको भएकाले यहाँ के छ, यहाँको धर्म अनि यहाँको जुन आर्थिक रहेको छ होइन, आर्थिक अवस्था कस्तो रहेको छ, यहाँको जुन मुख्य व्यापीकरण हुने जुन सहर छ त्यो चाहिँ मेरै सहर धनगढी हो होइन, म चाहिँ धनगढीको मान्छे हो। त्यही भएर के हो भन्दाखेरि यहाँमा चाहिँ प्रदेशको जुन हजुरको आर्थिक अवस्था छ र सामाजिक अवस्था छ हरेक प्रदेशको हजुर चाहिँ बुझ्नुहोला। हजुरलाई आफ्नो प्रदेशको बारेमा त थाहा नै होला, बाँकी अरू प्रदेशहरू जुन छन्, कोशी प्रदेशको भइहाल्यो, बागमती प्रदेशको बारेमा त सबलाई थाहै होला, हामीहरूको क्यापिटल भएको, हामीहरूको देशको राजधानी भएको हामीहरूको त्यो के हो, एउटा सहर हो। अनि त्यहाँ चाहिँ त्यो प्रदेशमा चाहिँ के हो भन्दाखेरि त्यो प्रदेशमा चाहिँ हल्का आधुनिकीकरण छ, बढी ओपन माइन्डेड मान्छेहरू छ, त्यहाँ चाहिँ हल्का बढी व्यापीकरण छ होइन, त्यहाँ चाहिँ हाम्रो सुविधाहरू चाहिँ हल्का बढी छन्, त्यहाँ चाहिँ अपर्च्युनिटीहरू बढी छन् हो। त्यही भएर चाहिँ हजुर हरेक प्रदेशको बारेमा यति सानो सानो कुरा चाहिँ हल्का ध्यान दिनु होला है त। अनि अर्को कुरा रहेको छ, के रहेको छ भन्दाखेरि यो च्याप्टरबाट हजुरलाई सोध्न सक्ने that is यिनी प्रदेशहरूको बिचमा रिलेसनसिप। हजुरलाई यो सबै प्रदेशहरूमा कस्तो आर्थिक सम्बन्ध कस्तो रहेको छ, मतलब एउटा प्रदेशदेखि अर्को प्रदेशमा के के जान्छ भनेर। जस्तै फर इक्जाम्पल हाम्रो जुन तराईतिर छ, तराई रिजनहरूमा त हामीहरूको पानीहरू त धेरै हुँदैन, पानी भन्दैछु सरी, नदीनालाहरू त त्यो लेभलको स्पिडमा बग्दैन, मतलब यहाँ चाहिँ इलेक्ट्रिसिटी प्रोड्युस हुँदैन। त्यही भएर जुन हिमालीतिरका जुन प्रदेशहरू छन्, जहाँबाट चिसो पानी एकदम स्पिडमा बग्छ त्यहाँ त हाम्रो के हुन्छ, हाइड्रो इलेक्ट्रिसिटी प्रोड्युस भइरहेका हुन्छन्। अब त्यहाँको जुन हाइड्रो इलेक्ट्रिसिटी छ त्यो कहाँ वितरण हुन्छ त, तराईतिरका प्रदेशहरूमा, मतलब आर्थिक सम्बन्ध त रहेछ। अनि यहाँ जुन तराईमा जुन अन्न भण्डारहरू, तराईका प्रदेशहरूमा जुन अन्न भण्डारहरू फल्छन्, यहाँको माटो चाहिँ हल्का मलिलो हुन्छ। अनि जुन पहाडतिर छ, हामी यहाँबाट कहाँ कतातिरको प्रदेशहरूलाई वितरण गर्छौँ हो, हिमालीतिरको जुन प्रदेशहरू छन् त्यतातिर हामी वितरण गर्ने गर्छौँ हो। त्यही भएर हजुर चाहिँ यसलाई हल्का ध्यानले बुझ्नु होला है त, राम्ररी लोजिकल्ली पनि हजुर हल्का फुल्का यो कुरामा चाहिँ मिलाउन सक्नुहुन्छ। तै पनि हल्का फुल्का छोटो मिठो हजुर सामाजिक र आर्थिक जुन अवस्था छ सबै प्रदेशको ज्ञान चाहिँ लिइराख्नु होला है त। त्यसपछि म गएँ अब most important chapter that is एकाइ 6। एकाइ 6, यो एकाइबाट एउटा क्वेसन फिक्स, कि त 4 कि त 5 मार्क्समा आउँछ कि त 8 मार्क्समा आउँछ, तर फिक्स आउँछ, फिक्स आउँछ। म भन्छु, म हजुरलाई सिधै भन्छु, फरक नै खाँदैन, 100% आउँछ, तर घुमाएर आउँछ। अझ के हो भन्दाखेरि यहाँबाट के हो भन्दाखेरि यो युनिट फ्याक्टमा बेस भएकोले हजुरलाई यो युनिट पुरै फर्स्टदेखि लास्टसम्म आउनै पर्छ। मतलब अब यो युनिटलाई हजुर कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ 3 भागमा बाँडेको छ। मतलब एउटा जुन सुरुवातमा छ नि, सुरुवातको जुन ती भाग छ त्यो चाहिँ के हो भन्दाखेरि मध्यकालीनभन्दा अघिको समय, मध्यकालीनभन्दा अघिको समय हुन्छ। त्यसपछि एउटा मध्यकालीनको समय हुन्छ। त्यसपछि पृथ्वीनारायण शाहले जब एकीकरण गरिदिन्छन् त्यसपछि आधुनिकीकरण भन्ने जुन अर्को भाग छ। मतलब 3 भागमा हाम्रो इतिहास बाँडेको छ। त्यही भएर हजुर यो तीनवटै भागलाई अलग अलग गरेर बुझ्नु होला, हजुरलाई एकदम धेरै सजिलो हुनेवाला छ यो च्याप्टरमा। अब यहाँमा चाहिँ हजुरले कस्तो क्वेसन सोध्न सक्छ भन्दाखेरि हामीहरूको मध्यकालीनको उदय कसरी भएको थियो, मध्यकालीन कसरी उदय भएको थियो पनि भन्न सक्छ हजुरलाई, मध्यकालीन कसरी अस्तायो पनि भन्न सक्छ, कसरी उठेको थियो र कसरी खतम भयो, त्यो बेलाको नेपालको राजनीति, मतलब त्यो बेला नेपालको आर्थिक अवस्था कस्तो थियो मध्यकालीनमा हो, त्यो बेला नेपालमा मध्यकालीनमा नेपालको के भन्छ हामीहरूको सांस्कृतिक अवस्था कस्तो थियो त्यो पनि हजुरलाई सोध्न सक्छ हो। त्यही भएर मध्यकालीनभन्दा अगाडिको राजनीतिक व्यवस्था कस्तो थियो, त्यही भएर हजुरलाई यसरी यताउता यताउताबाट सोध्न सक्ने भएकाले हजुर यहाँमा धेरै एकदमै ध्यान दिनु होला है त, एकदमै ध्यान दिनु होला त। अनि डेट र फ्याक्ट्सहरू त झन् याद गर्नु होला, किनकि हजुरले एन्सरको सुरु सुरुमा त्यो डेटहरू लेखिदिनु भयो भने, जस्तै राणा शासन कहिले हट्यो, राणा शासन कहिले हटेको थियो हाम्रो 2007, विक्रमसम्म 2007मा राणा शासन हटेको। हामीले सुरुमा राणा शासनको बारेमा कुरा क्वेसन सोधिदिएपछि माथि माथि पोइन्टमा त्यसलाई लेखेर एक्सप्लेन गरेपछि हामीलाई कति सजिलो हुन्छ होला त, कसरी टक्क मार्क्स दिन्छ नि चेकरले। त्यही भएर अझ डेटहरू लेख्नु होला है त। अब यो त भयो हाम्रो इतिहासको कुरा। सो इतिहासबाट यसरी क्वेसन आउने गर्छ, यसलाई चाहिँ प्लिज प्लिज यो च्याप्टरलाई चाहिँ मिस नगर्नु होला है त। हजुरले चाहिँ यो फ्याक्टहरू हुन्छ यहाँमा, अनि यहाँमा चाहिँ हजुरको बढी जस्तो बढी मार्क्स पनि दिने चान्सहरू हुन्छ हजुरले फ्याक्ट कुराहरू लेख्नुभयो भने। त्यही भएर इतिहासलाई चाहिँ मिस नगर्नु होला। अर्को चाहिँ एकाइ रहेको छ हाम्रो यही ग्रुपभित्र, ग्रुप बीभित्र हामीहरूको यही एकाइ रहेको छ अर्को 7, एकाइ 7 सामाजिक पहिचान र विविधता। कति सजिलो छ यो पनि, यस्तो च्याप्टर हो जहाँमा कि हजुर के लेख्न सक्नुहुन्छ, मिलाएर लेख्न सक्नुहुन्छ हो। त्यही भएर यो एकाइ यस्तो एकाइ हो जहाँ चाहिँ हजुर मिलाएर लेख्न सक्नुहुन्छ। यहाँमा कसरी क्वेसन आउँछ भन्दाखेरि सामाजिक वर्ग र रूपान्तरण भन्ने जुन च्याप्टर छ, अब कसरी सोध्न सक्छ हजुरलाई, सिधै त सोध्ने होइन। सामाजिक वर्ग भने के हो या सामाजिक रूपान्तरण भने के हो, यसको विशेषता के हो, यसरी सोध्ने होइन। हामीले सामाजिकमा रूपान्तरण ल्याउनको लागि हामीले के गर्न सक्छौँ? रूपान्तरण भनेको के हो? सामाजिक व्यवहार, मान्यता, सांस्कृतिक धर्महरूमा परिवर्तन आउनु, सकारात्मक परिवर्तन आउनु भनेको रूपान्तरण हो। त्यही भएर हजुरले यसलाई बुझ्नुपर्छ है त। यो टपिकहरूलाई हजुर ध्यानले बुझ्नु होला। यो त्यस्तो च्याप्टरहरूमा पर्छ यो युनिट, जहाँबाट चाहिँ हामी हल्का फुल्का हाम्रो टपिक थाहा हुनु पर्यो, मेन टपिक हामी मिलाएर लेख्न सक्छौँ। त्यस्तै यो च्याप्टरमा अर्को के रहेका छन्, लैङ्गिकका बारेमा कुरा छन्। लैङ्गिक सवाल, लैङ्गिक समावेशिता, अपाङ्गता र त्यसपछि के छ धार्मिक र क्षेत्रीय पहिचान, अनि फेरि समतामूलक समाज, अनि समतामूलक समाज र त्यहीमाथि समावेशीकरण भइहाल्यो, तपाईँको लैङ्गिक सवाल भइहाल्यो। यिनीहरूको बारेमा चाहिँ हजुर बुझिराख्नु होला है त। किन भनेपछि यसलाई चाहिँ हजुरले धेरै इम्पोर्टेन्ट रहेको छ कि धेरैचोटि रिपिट भएको छ यो च्याप्टरबाट पनि हो। लैङ्गिकलाई हजुरले कसरी सोध्न सक्छ भनेपछि नेपालले लैङ्गिक समावेशिताका लागि नेपालमा भएका प्रयासहरू के के हुन्, के के प्रयास गरेको छ नेपालले लैङ्गिक समावेशिता गर्नको लागि भनेर हजुरको बुकमा रहेको छ। बुकलाई एकचोटि एक्सप्लोर गर्नु, त्यहाँबाट एक दुई पोइन्टहरू के पुरै याद गर्ने टाइम हजुरसँग छैन। अब हजुर त्यहाँबाट एक दुईवटा पोइन्ट उठाउनु, मजाले चाहिँ हजुर त्यसलाई चाहिँ बुझ्नु, अनि एक दुईवटा पोइन्ट याद गर्नु, त्यसपछि अरू पोइन्टहरू हजुरको आफै आउने गर्छन्। त्यही भएर हजुर यसलाई ध्यानले, हल्का फुल्का ध्यानले अरू यसलाई बुझ्नु होला। त्यसपछि हजुर यो युनिटलाई चाहिँ मजाले एक्सप्लेन गर्न सक्नुहुन्छ, नो डाउट है त। त्यसपछि रहेको छ हाम्रो ग्रुप 3। ग्रुप 3मा जुन एकाइहरू रहेका छन् नि, त्यो चाहिँ हामीहरूको कतिवटा एकाइ रहेका छन्, त्यहाँमा चाहिँ हाम्रो टोटल 4वटा एकाइ रहेका छन्। कतिदेखि? एउटा एकाइ 8देखि हामीहरूको एकाइ 11सम्मका रहेका छन्। अब यो जुन एकाइहरू छन् नि, यो एकाइमा पनि एउटा यस्तो युनिट छ, त्यो युनिटमा चाहिँ हाम्रो फ्याक्ट क्वेसनहरू आउनेवाला छ। जस्तै मैले हजुरलाई भिडियोको सुरुमा भनेको थिएँ नि, दुईवटा यस्तो एकाइ छन्, एउटा इतिहास र संविधान। इतिहास र संविधान यो दुईवटा यस्तो एकाइहरू हुन् जहाँदेखि हजुरले फ्याक्ट कुराहरू लेख्नुपर्छ। अब संविधानमा के के कुराहरू छन् भनेर हजुर मिलाउन त सक्नुहुन्न नि त। त्यही भएर संविधान भन्ने च्याप्टरमा पनि हजुर ध्यान दिनु होला, किनकि यो च्याप्टर धेरै इम्पोर्टेन्ट हो, धेरै इम्पोर्टेन्ट हो। 5 मार्क्समा क्वेसन एटलिस्ट 80 to 90% chance छ कि 5 मार्क्समा क्वेसन आउँछ नै, आउँछ नै। 1 मार्क्समा त झन् आउने भइहाल्यो, 100% फिक्स छ त्यहाँमा त 1 मार्क्सको लागि। त्यही भएर हजुर यो च्याप्टरमा चाहिँ ध्यान पुऱ्याउनु होला है त। अब यो च्याप्टरमा हजुरले कसरी लेख्नुपर्छ भन्दाखेरि पहिलो कुरा हजुरले बुझ्नुपर्ने के हो, यो युनिटमा हामीहरूको जुन सरकार छ, सरकारलाई चाहिँ कति भागमा विभाजन गरेको छ? 3 भागमा। के के हुन् तिनीहरू? सङ्घीय सरकार, त्यसपछि हाम्रो स्थानीय सरकार र प्रादेशिक सरकार। सङ्घीय सरकार भनेको हामीहरूको के हो? मुख्य सरकार भयो। देशभरिको जुन मुख्य सरकार छ जसले चाहिँ रुल्सहरू फर्मुलेट गर्छ, बजेट फर्मुलेट गर्ने कामहरू गर्छ, त्यो काम कसले गर्छ? हाम्रो सङ्घीय सरकारले गर्छ। सङ्घीय सरकारलाई हामी केन्द्रीय सरकार पनि भन्छौँ है त। अनि जुन प्रादेशिक सरकार रहेको छ, प्रादेशिक सरकार भन्नाले हामीहरूको कतिवटा प्रदेश छन् हामीहरूको देशमा? 7वटा। 7वटै प्रदेशको फरक फरक सरकार रहेको छ। हो, त्यही भएर चाहिँ हजुर यो 7वटै प्रदेशको फरक फरक सरकार भएकाले हजुरले त्यो सरकार गठन हुने प्रक्रिया हजुरले बुझ्नुपर्ने हुन्छ। अब त्यो चाहिँ हामीहरूको बुकमै दिएको छ, हजुर हेर्नु होला है त, हजुर हेर्नु होला है त। सङ्घीय सरकार कसरी गठन हुन्छ, प्रादेशिक सरकार कसरी गठन हुन्छ, स्थानीय सरकार कसरी गठन हुन्छ, यो तीनवटै धेरै इम्पोर्टेन्ट रहेका छन्। एकचोटि 5 मार्क्समा पनि सोधेको छ, त्यही भएर प्लिज यो च्याप्टर चाहिँ हेर्नु होला। त्यहीका साथै हजुर के हेर्नु होला भनेपछि हामीहरू यहाँ के अर्को इम्पोर्टेन्ट टपिक जो कि हल्का फुल्का मिलाएर पनि लेख्न सकिन्छ, that is नागरिक अधिकार र कर्तव्य। नागरिकका अधिकारहरू के हुन् अनि नागरिकको कर्तव्यहरू के हुन्। हामीहरूको के के अधिकार रहेका छन् भनेपछि हामीहरूको मौलिक हकहरू रहेका छन्। हामीहरूका कस्ता मौलिक हक भन्नाले कस्तो भनेपछि हामीहरूलाई स्वतन्त्र रूपमा बाँच्ने हक छ, हामीहरूलाई शिक्षाको हक छ, हाम्रो देशमा एउटा बुक बनाएको हुन्छ जहाँमा चाहिँ सबै रुल्सहरू लेखेको हुन्छ, त्यो बुकमा चाहिँ त्यहाँ इन्क्लुड गरेको हुन्छ। अनि अर्को कुरा रहेको छ हजुरको के भनेपछि हजुरले चाहिँ आफ्नो जुन कर्तव्य छ, नागरिकको कर्तव्यहरू छ, त्यो पनि हजुरले बुझ्नुपर्छ। हाम्रो कर्तव्य के हो हामी नागरिकको भनेपछि टाइममा हजुरले कर तिर्दिनु पर्यो, अनि देश राष्ट्र निर्माणका कार्यहरूमा हजुरले सहभागिता गर्नु पर्यो होइन, सफाइका कार्यहरूमा हजुरले सहभागिता हुनु पर्यो, रोड निर्माण कार्यहरूमा हजुरले चाहिँ हल्का ध्यान दिइदिनु पर्यो, मतलब एटलिस्ट सहयोग नगर्न सकेपछि त्यहाँ गएर बिगार्नु भएन, पुलहरू भत्काउनु भएन, तिनी पनि हामीहरूको तिनीहरूको संरक्षण गर्नु पनि हामीहरूको के हुन् त कर्तव्यहरू रहेका छन्। हो, यहाँमा चाहिँ अब फ्याक्ट कुराहरू हुनाले हामीहरूको जुन एकाइ 8 यहाँमा चाहिँ फ्याक्ट कुराहरू हुनाले हजुर चाहिँ हल्का फुल्का ध्यानले यो च्याप्टर चाहिँ एकचोटि भिजिट गरिहाल्नु होला है त। एकचोटि भिजिट गरेर मजाले कुराकानीहरू बुझेर जे जे इम्पोर्टेन्ट कुराहरू छ टक्क टक्क एक एक लाइनमा हरेक च्याप्टरबाट एक एक दुई दुई लाइनमा गरेर मजाले उठाइहाल्नु होला है त। अनि हजुरलाई पढ्न पनि सजिलो हुन्छ, त्यही माथि पढ्न मन पनि लाग्छ, बोर पनि लाग्दैन है त। अब जुन अर्को युनिट रहेको छ, अर्को एकाइ रहेको छ हाम्रो एकाइ 9। एकाइ 9मा हाम्रो के के रहेका छन् भन्दाखेरि यहाँमा चाहिँ सामाजिककरण र बसाइसराईको बारेमा भनेको छ। यो युनिट यस्तो युनिट हो जहाँमा चाहिँ हजुर मिलाएर लेख्न सक्नुहुन्छ, किनकि सहरीकरण र बसाइसराईको बारेमा त हामीलाई थाहै छ होइन। सहरीकरण अहिले जुन मोडर्न टाइम छ, मोडर्न टाइममा सहरीकरण कसरी बढेको छ होइन, अनि बसाइसराई कसरी बढेको छ हजुरलाई थाहै छ। जस्तै हामीहरूको जुन विगत ठाउँका मान्छेहरू छन्, जसको घरतिर ज्यादा सुविधा सेवा सुविधाहरू छैन, उनीहरू चाहिँ सहरतिर बढी पलायन हुन खोज्छन्, मतलब सहरतिर उनीहरू चाहिँ बसाइसराई आफ्नो सराउँदैछन्। हो, त्यो बसाइसराई चाहिँ किन सराउँदैछन् भनेर पनि क्वेसन सोध्न सक्छ हजुरको। अनि एकचोटि कसरी क्वेसन सोधिएको छ भने यो एकाइबाट के भनिदिएको छ भने यदि मानव हजुर होइन कुनै पनि स्थानीयको एउटा वडा अध्यक्ष हुनुहुन्छ, अब हजुर आफ्नो स्थानीय जुन व्यक्तिहरू छन्, नागरिकहरू छन्, तिनीहरूलाई जुन अर्को सहरहरू छ, अर्को सहर बसाइसराई नसर्न दिन आफ्नो ठाउँमा कस्तो सेवा सुविधाहरू निर्माण गर्नुहुन्छ, कस्तो कस्तो अवसर दिन सक्नुहुन्छ र उनीहरूलाई कसरी रोक्नुहुन्छ, हो यसरी पनि हजुरलाई सोध्न सक्छ। सामाजिक हो नि त, यहाँमा त यसरी घुमाएर सोध्ने हो नि त क्वेसनहरू, त्यही भएर हजुरले यसलाई चाहिँ बुझ्न पनि जरुरी छ। अनि यहाँमा चाहिँ मिलाएर लेख्ने युनिट हो, त्यही भएर यो चाहिँ त्यति गाह्रो मलाई चाहिँ लाग्दैन। त्यसपछि आइहाले बाँकी 10 र 11, जुन एकाइ 10 र 11 छ नि, this chapters are very easy, धेरै सजिलो च्याप्टर रहेका छन्। जसले झन् इकोनोमिक्सको स्टुडेन्ट हो भने नि हजुर इकोनोमिक्स स्टुडेन्ट हो भनेपछि हजुरलाई धेरै सजिलो भइहाल्यो। त्यही माथिबाट हजुर इकोनोमिक्स नेपालीमा पढ्नुहुन्छ, हजुर अर्थशास्त्र पढ्नुहुन्छ भनेपछि हजुरको लागि झन् बढी सजिलो नै भइहाल्यो। किन भन्दाखेरि यहाँमा चाहिँ सबै अर्थशास्त्रकै बारेमा रहेको छ। नेपालको अर्थतन्त्र विकास मतलब एक Nepal's economic growth and development भन्ने हो यो इङ्ग्लिसमा। त्यही भएर यो जुन इङ्ग्लिसमा हजुरले बुझ्नु भएको छ भने चाहिँ हजुरले चाहिँ नेपालीमा पनि लेख्न सक्नुहुन्छ। धेरै इजी रहेको छ यो अर्थतन्त्र होइन। नेपालमा चाहिँ नीति र नेपालका भारत तथा अरू अरू देशहरूसँग हामीहरूको जुन व्यापार सम्बन्ध कस्तो रहेको छ भनेर पनि हाम्रो 4 या 5 मार्क्समा सोध्न सक्छ। त्यही भएर हजुर ध्यान दिनु होला। अनि फेरि त्यसपछि त्यसकै साथमा वैदेशिक व्यापार मात्र होइन, वैदेशिक रोजगारीको बारेमा पनि सोध्छ। हाम्रो इकोनोमिक्समा देखाएको हुन्छ नि होइन, हाम्रो इकोनोमिक्समा च्याप्टर नै छ foreign employment and foreign trade भन्ने हो, त्यही हो यहाँमा। त्यसपछि जुन अर्को छ हाम्रो आर्थिक वृद्धि, मानव विकास तथा दिगो विकासको अवधारणा। आर्थिक वृद्धि भनेको हामीहरूको के हो भनेपछि इकोनोमिक ग्रोथ, मानव विकास भनेपछि ह्युमन डेभलपमेन्ट, दिगो विकास अवधारणा भनेपछि सस्टेनेबल डेभलपमेन्ट। त्यही भएर यो चाहिँ च्याप्टर बुझ्ने च्याप्टर हो। हजुरले यदि च्याप्टरलाई पल्टाएर, यो युनिटलाई पल्टाएर हजुरले एक दुईवटा टपिकहरू मजाले हेर्नुभयो भन्दाखेरि हजुरलाई धेरै सजिलो हुन लाग्छ। यहाँबाट कस्तो क्वेसन आउन सक्छ भनेपछि, यहाँबाट कसरी क्वेसन आउन सक्छ भन्दाखेरि हजुरले हामीहरू चाहिँ नेपालले आफ्नो व्यापार घाटा कम गर्नको लागि कस्ता कस्ता कार्यहरू गर्न सक्छ, कस्ता कस्ता उपायहरू अपनाउन सक्छ। मतलब हामी जुन बाहिर देशबाट सामान चाहिँ धेरै किन्छौँ हामी, तर आफ्नो देशबाट चाहिँ कम बेच्छौँ हामी, जसको कारण हामीलाई घाटा हुन्छ। कस्तो घाटा हुन्छ? व्यापार घाटा। त्यसलाई चाहिँ कम गर्नको लागि हामी कस्तो कस्तो उपायहरू अवलम्बन गर्न सक्छौँ भनेर। त्यही भएर हजुर यो टपिकलाई हल्का स्लाइटली बुझ्नु होला कि इकोनोमिक्सको कुराहरू, यो इकोनोमिक्सको कुराहरू हो, त्यही भएर यसमा चाहिँ मिलाएर लेख्न सकिन्छ। त्यसपछि आउँछ हाम्रो एकाइ 11। यो 11 नि मतलब यो एकाइ नि यति सजिलो छ नि कुरै छोड्नु। अब यो एकाइमा के छ भन्दाखेरि शिक्षा र मानव सहसम्बन्ध, एकाइ 11। अब आउँछ हाम्रो एकाइ 11। एकाइ 11 नि यति सजिलो च्याप्टर हो नि, यति सजिलो युनिट हो नि। यहाँमा चाहिँ के को बारेमा भनेको छ भने यहाँ हेर्नु त, शिक्षा र मानव सहसम्बन्ध, एकाइ 11 नि, एकाइ 11 यति सजिलो च्याप्टर हुन्छ।
अब आउँछ हाम्रो एकाइ 11। एकाइ 11 नि धेरै सजिलो च्याप्टर हो, धेरै सजिलो युनिट हो। किन भन्दैछु भनेपछि यहाँमा चाहिँ हामीहरूले जे बचपनदेखि जे कुराहरू पढ्दै आएका छौँ त्यस्तै सोध्छ भनेपछि नेपालमा चाहिँ होइन, नेपालमा हामीले शिक्षा सबै ठाउँ सबै क्षेत्रमा पहुँच गर्नुको लागि के के उपायहरू अपनाउनु पर्ला होइन, त्यसपछि मानव संसाधन ह्युमन रिसोर्सेसहरूलाई डेभलपमेन्ट कसरी गर्नु पर्ला, मानव संसाधनलाई हामीले आफ्नो देश नेपालमा कसरी विकास गर्ने त हो। कसरी विकास गर्ने भन्दाखेरि जुन हाम्रो फोरेन इम्प्लोइमेन्ट छ, युवाहरू बाहिर देश जान चाहन्छन् आजकल धेरै, त्यही भएर आफ्नो देशमा अवसर हामीले उत्पादन गर्न सक्यो भने, आफ्नो देशका जुन हामीले शिक्षा दिन्छौँ त्यो शिक्षालाई हामीले प्र्याक्टिकल मोर थ्योरिटिकल भन्दा नि बढी प्र्याक्टिकल रूपमा हामीले उनलाई बुझाउन सक्यौँ भने, उनलाई चाहिँ हामीले स्किल र ट्रेनिङहरू दिन सक्यौँ भनेपछि उनीहरू चाहिँ के हुन्छन्, उनीहरूको के हुन्छ भनेपछि मानव संसाधन विकास हुन्छ। त्यही भएर चाहिँ यो च्याप्टर चाहिँ धेरै सजिलो रहेको छ। हजुर चाहिँ यसलाई चाहिँ मजाले मिलाएर लेख्न सक्ने युनिट रहेको छ यो चाहिँ। अनि पार्ट 2 रहेको छ हजुरको शिक्षामा पहुँच र समावेशिता। अब यहाँमा चाहिँ के भनौँ म हजुरलाई, हेर्नु त, शिक्षामा पहुँच योभन्दा अगाडि नै मैले एक्सप्लेन गरेँ। धेरै क्षेत्र छन् नेपालमा, धेरै धेरै क्षेत्रहरू रहेका छन् नेपालमा जहाँ चाहिँ हाम्रो शिक्षा पुगेको पनि छैन, जहाँ चाहिँ समावेशिता पनि छैन। समावेशिता भनेको पछाडि परेका वर्गहरूलाई, पछाडि परेका वर्गहरूलाई हामीहरूको जुन राष्ट्रिय कार्यहरूमा चाहिँ त्यहाँमा चाहिँ सङ्कलन गर्नु, समावेश गर्नु। जस्तै हाम्रो जुन महिलाहरू छ, महिलाहरूलाई चाहिँ धेरै धेरै जस्तो कलेजहरूमा छात्रवृत्ति दिइन्छ, मतलब स्कलरसिप दिइन्छ। किनभने चाहिँ यहाँ चाहिँ हाम्रो समाजमा पहिलादेखि नै के हुन्थ्यो, महिलाहरूलाई हेप्ने, दमन गरिने होइन, शोषण गरिने कार्यहरू हुने गर्थे। त्यही भएर पिछडिएको वर्गहरूलाई चाहिँ माथि उच्चमा ल्याउने। समावेशिताको बारेमा त यहाँ मैले अघि एकाइ 8मा भने नि, एकाइ 7मा भने नि, समावेशिता, लैङ्गिक समावेशिताको कुरा, लैङ्गिक सवालको बारेमा हो, त्यहाँबाट पनि हजुरले बुझ्न सकेपछि यहाँ चाहिँ मजाले लेख्न सक्नुहुन्छ। त्यही भएर हजुर टेन्सन नलिनु। अब त्यसपछि आउँछ हामीहरूको नेपालमा शिक्षामा समुदायको सहभागिता। सजिलो छ। शिक्षा र रोजगारी, शिक्षा र रोजगारी कति सजिलो छ हेर्नु त। हजुरको शिक्षाले हजुरलाई रोजगारी पाउनमा कसरी सहयोग गर्न सक्छ त, त्यो कुरा हजुरले यहाँ चाहिँ एक्सप्लेन गर्नुपर्छ, हजुरको लागि धेरै सजिलो हुनसक्छ है त। सो यो जुन एकाइ 11 रहेको छ यसलाई चाहिँ हजुर यसरी मिलाउन सक्नुहुन्छ, धेरै सजिलो रहेको छ, धेरै सजिलो रहेको छ। सो आजको भिडियोमा मैले चाहिँ हजुरलाई के के एक्सप्लेन गरेँ भन्दाखेरि पहिलो कुरा चाहिँ हामीहरूको क्वेसन कसरी आउँछ होइन, हामीहरूको एकाइमा कुन कुन टपिक हामीले पढ्दाखेरि धेरै सजिलो हुने गर्छ र कुन कुन टपिकहरू धेरै इम्पोर्टेन्ट रहेका छन्, अनि त्यसलाई चाहिँ हाम्रो सेटमा क्वेसन कसरी सोधेको छ अनि हजुरले लेख्ने कसरी, त्यो कुरा चाहिँ मैले हजुरलाई यहाँ चाहिँ भनिदिएको छु। त्यही भएर नपढ्नासम्म, हजुरले आफै नपढ्नासम्म चाहिँ केही पनि हुनेवाला छैन। गएर मेन मेन टपिकहरू चाहिँ हेरिहाल्नु के। सामाजिक भनेर मिलाएर लेख्ने विषय हो। अनि थाहा छ नि अबदेखि सामाजिक हाम्रो फेभरेट सब्जेक्ट हो है त। अब हजुरलाई तै पनि सामाजिक धेरै गाह्रो लाग्छ भन्दाखेरि नि स्क्रिनमा हजुरको एउटा भिडियो आएर होला, त्यो भिडियोमा क्लिक गर्नु। आजको भिडियोको लागि यति नै। हजुरलाई त्यो भिडियो धेरै हेल्प गर्नेवाला छ अनि सब्सक्राइब गरिदिनु, धेरै मिहिनेत लाग्छ यार, सब्सक्राइब गरिदियो यार तिमीहरू।